हेलो स्टुडेन्ट्स, आज हामी क्लास 12 को क्वेसन अन्तर्गत हामीले 2081 को क्वेसन लिएर आएको छौँ। यो अन्तर्गत हामीले सर्टेन क्वेसनहरू सल्भ गरिसकेका छौँ। हामीले पहिलो भिडियोमा अब्जेक्टिभ क्वेसनहरू सल्भ गरेका छौँ 9वटा। त्यसपछि अरू भिडियोहरूमा क्वेसन नम्बर 10 जुन चाहिँ डिबिएमएससित रिलेटेड थियो, त्यसपछि क्वेसन नम्बर 11 जुन चाहिँ वेब टेक्नोलोजीसित रिलेटेड थियो, यी कुराहरू चाहिँ हामीले सल्भ गरिसकेका छौँ। यहाँभन्दा अगाडिको भिडियोहरू हेर्नु होला। आज हामी सल्भ गर्न खोज्दैछौँ यो सर्ट क्वेसन अन्तर्गतको तिनवटा क्वेसनहरू। तिनवटा क्वेसनमा एउटामा छ हामीलाई क्लास र अब्जेक्ट भनेको के हो भनेर ओओपीको फिचर दिएको छ। त्यसमा हामी एउटा सी प्लस प्लसको एक्जाम्पल सहितै हेर्छौँ र त्यसको आउटपुट सहित नै। दोस्रो क्वेसन सोधेको छ हाम्रो एसडिएलसी लाइफ साइकल अन्तर्गत एउटा रिक्वायरमेन्ट एनालाइसिसकोबाट क्वेसन सोधेको छ। त्यसमा चाहिँ एनालाइसिस फेज भनेको के हो, त्यसमा के के कामहरू गर्न सकिन्छ भन्ने कुराहरू सोधेको छ भने अर्को एउटा थ्योरिटिकल क्वेसन सोधेको छ, एआईको या के अरे एआईको एप्लिकेसनहरू के के हुन सक्छन् त एजुकेसनमा, कुनै पाँचवटा दिनु भनेर सोधेको छ। भनेपछि यी तिनवटा क्वेसनहरूलाई आज हामी सल्भ गर्दैछौँ र नेक्स्ट भिडियोमा हामी यो लङ क्वेसनहरू पनि सल्भ गरेर यसमा के अरे राख्ने नै छौँ। त्यो सम्मलाई हाम्रो भिडियोहरू हेर्नु होला। ल, आजको भिडियो सुरु गरौँ हाम्रो बेसिक पहिलो क्वेसनबाट। पहिलो क्वेसन सोधेको छ, "Write short notes on class and objects in OOP" भनेको छ। ओओपी भनेको अब्जेक्ट ओरिएन्टेड फिचर हो। अब्जेक्ट ओरिएन्टेड फिचरको सर्टेन हाम्रो फिचरहरू हुन्छ। एउटा हुन्छ क्लास हुन्छ, एउटा हुन्छ अब्जेक्ट हुन्छ, अर्को हुन्छ इन्हेरिटेन्स हुन्छ, इन्क्याप्सुलेसन हुन्छ, पोलिमर्फिजमहरू हुन्छ, एब्स्ट्र्याक्सनहरू हुन्छ, होइन? जुन चाहिँ हामी चाहिँ अर्को भिडियोमा म यो कुराहरूलाई डिस्कस गर्नेछु। अहिलेलाई चाहिँ हामी फोकस गर्दैछौँ क्लास र अब्जेक्ट भनेको। जहिले पनि क्लास भनेको के हो त भन्दा एउटा कुनै पनि लजिकल इन्टिटीलाई हामीले क्लास भनेर भन्छौँ। जस्तै लजिकल इन्टिटी मानौँ मैले बर्ड भन्यो भने बर्ड is a class, त्यो चाहिँ भनेको हाम्रो लजिकल इन्टिटी। अनि फिजिकल इन्टिटी भनेको चाहिँ अब्जेक्ट हो। जस्तै बर्ड त बर्ड, तर कुन टाइपको बर्ड, मानौँ हामी चाहिँ पिजन होला, त्यसपछि के अरे पिजन पछि क्रो होला, स्प्यारो होला, भनेपछि these are the physical entity। त्यो फिजिकल इन्टिटीलाई चाहिँ हामीले अब्जेक्ट भनेर भन्छौँ। भनेपछि के हुन्छ भने कुनै पनि क्लासको अथवा कुनै पनि लजिकल इन्टिटीको सर्टेन प्रपर्टिजहरू हुन्छ, त्यसलाई हामीले सर्टेन प्रपर्टिजहरू हुन्छ। जस्तै बर्डको के हुनसक्छ, बर्डको कलर होला, बर्डको वेट होला, होइन? अथवा बर्डको के अरे फ्लाइ गर्ने क्यापासिटी कति छ, कति मिटरसम्म फ्लाइ गर्ने भन्ने होला, फ्लाइ एबिलिटी होला। भनेपछि यो चाहिँ यसको लागि डिफ्रेन्ट फिचरहरू भयो। यही फिचरहरू चाहिँ सबै क्लास, सबै अब्जेक्टको लागि सेम हुन्छ। भनेपछि फिचरहरू के हुन्छ त, एउटा क्लासमा डिफाइन गरेको फिचरहरू त्यसमा भएको अब्जेक्टहरूले लिन पाउँछ। भनेपछि प्यारोटको पनि कलर हुन्छ, प्यारोटको पनि वेट हुन्छ, प्यारोटको पनि फ्लाइङ एबिलिटी हुन्छ, होइन? त्यसपछि क्रोको पनि सिमिलर हुन्छ, स्प्यारोको पनि सिमिलर हुन्छ। तर फरक के हुन्छ त, तिनीहरूको इन्फर्मेसनहरू फरक होला। जस्तै प्यारोटको नाम प्यारोट हो, होइन? क्रोको नाम क्रो हो, कलर यिनीहरूको फरक छ, यिनीहरूको वेट फरक छ, यिनीहरूको फ्लाइ कोही अलि धेरै माथिसम्म फ्लाइ गर्न सक्छ, कोही अलिक कमसम्म फ्लाइ गर्न सक्छ, होइन? तिनीहरूको हेबिट्याटहरू फरक होला, ती कुरा चाहिँ फरक हुनसक्छ। तर के हुन्छ, they all share the same properties। र नर्मल्ली हामीले अब्जेक्ट ओरिएन्टेडमा के गर्छौँ त भन्दा जति पनि प्रपर्टिजहरू छ प्रायः जसोलाई त्यसलाई हामीलाई प्राइभेट बनाएर राख्छौँ र पब्लिक मेथडहरू थ्रुबाट हामीले एक्सेस गर्छौँ। जसलाई एक्सेस गर्नु छ त्यो एक्सेस गर्नेलाई हामीले मेथड भनेर भन्छौँ। त्यही भएर हामीले इनहेरिटेन्स लिन्छौँ रियुजको लागि, होइन? पोलिमर्फिजम आदि इत्यादि यी डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन चाहिँ हामीले गर्छौँ। त्यही भएर क्लास भनेको के हो त? क्लास भनेको एउटा लजिकल इन्टिटी हो। त्यसलाई हामीले डिफाइन गर्नुपर्दा ब्लु प्रिन्ट भन्छौँ, टेम्प्लेट भन्छौँ। त्यो क्लासको सर्टेन प्रपर्टिज हुन्छ, यस्तै यो जुन भने जस्तो गरेर प्रपर्टिज हुन्छ। यसलाई डिफाइन गर्नलाई मेथड हुन्छ, गेटर सेटर मेथड अथवा कुनै इन्फर्मेसनहरू हुन्छ। त्यही भएर त्यसलाई हामीले क्लास भनेर भन्छौँ। जस्तै हामीसित एउटा कार भन्ने क्लास छ भने क्लास कार यसरी डिफाइन गर्छौँ। यो सबै पब्लिकमा राखेका छौँ, त्यही भएर पब्लिक भनेर लेखाएको छौँ। क्लासको प्रपर्टिजहरू के के राखेका छौँ त, प्रत्येक कारको ब्रान्ड हुन्छ एउटा प्रपर्टी, एउटा स्पिड हुन्छ। भनेपछि ब्रान्ड र स्पिड यी दुईवटा चाहिँ हाम्रो लागि के भयो त, प्रपर्टिज भयो। भनेपछि योबाट जति पनि अब्जेक्टहरू बनाउँछ त्यो सबै अब्जेक्टले सबै अब्जेक्टको ब्रान्ड पनि हुन्छ, स्पिड पनि हुन्छ। अनि मेथड के बनाएका छौँ त, एउटा पब्लिक मेथड बनाएका छौँ। मेथडलाई नर्मली यसरी लेख्छौँ हामीले, यसरी, होइन? मेथडको कुनै रिटर्न टाइप छैन, भोइड स्टार्ट, स्टार्ट भन्ने एउटा मेथड रहेछ। यो मेथडले के गर्दो रहेछ त, सी आउट भनेको कुनै आउटपुटहरू प्रिन्ट गर्ने हो, सीमा प्रिन्टएफ भने जस्तै कार is starting, endl भनेको न्यू लाइन। भनेपछि यसको मतलब के हो त, हामीसित एउटा कार भन्ने क्लास छ। कार भन्ने क्लासभित्र हामीसित दुईवटा प्रपर्टिजहरू छ, एउटा ब्रान्ड छ, एउटा स्पिड छ, र स्पिड के छ त, स्टार्ट भन्ने एउटा स्पिड छ। स्पिड भन्ने चाहिँ यसरी स्टार्ट भन्ने चाहिँ हामीसित एउटा मेथड छ। भनेपछि यसरी चाहिँ हामीले डिफाइन गर्छौँ।
अब अब्जेक्ट डिफाइन गर्दा त हामीले के गर्छौँ त? अब्जेक्ट डिफाइन गर्दा क्लास अब्जेक्ट नेम यसरी चाहिँ हामीले गर्छौँ। भनेपछि C1 भन्ने चाहिँ अब्जेक्ट भयो। अनि हामीले नाम दिँदाखेरि जस्तै C1 dot brand Toyota राख्न पाइयो, C1 dot speed 120 राख्न पाइयो, C1 dot start method use गर्न पाइयो। भनेपछि हाम्रो क्लासमा भएको जे जे पनि मेथड्सहरू छ, प्रपर्टिजहरू छ, त्यो सबैलाई हामीले एक्सेस गर्न पाउँछौँ त्यसलाई। त्यही भएर रियल वर्ल्डमा भन्दाखेरि हामीले के भन्छौँ? अब्जेक्ट भनेको इन्स्ट्यान्स हो, होइन? क्लास भनेको ब्लु प्रिन्ट हो। भनेपछि जस्तै हामीसित एउटा क्लास छ, क्लासको डिफ्रेन्ट प्रपर्टिज हुनसक्छ, ब्रान्ड हुनसक्छ, कलर हुनसक्छ, स्पिड हुनसक्छ, यो प्रपर्टिज भयो। मेथड्सहरू स्टार्ट स्टप हुन सक्छन्। तर अब्जेक्टहरू भनेको चाहिँ के हो त? त्यसको फिजिकल इन्टिटी, जस्तै टोयोटा कार, होन्डा, टोयोटाको पनि ब्रान्ड, कलर, स्पिड हुन्छ, होन्डाको पनि ब्रान्ड, कलर, स्पिड हुन्छ। यसलाई चाहिँ हामीले यसरी डिफाइन गर्छौँ। हामी एउटा इक्जाम्पल नै हेर्छौँ। एउटा इक्जाम्पल हेरौँ, त्यसपछि अलिकति बढी क्लियर हुन्छ होला। हामीलाई जस्तै अहिले इक्जाम्पललाई मसित एउटा क्लास छ, अघिको जस्तै गरेर कार भन्ने क्लास बनाएको छौँ। ब्रान्ड र स्पिड यसको दुईवटा इन्फर्मेसन छ। अहिले सो डिटेल्स भनेको छ। सो डिटेल्समा ब्रान्डको इन्फर्मेसन पनि सो गर्छ, जे ब्रान्ड छ त्यो डिस्प्ले गर्छ, स्पिड छ भने स्पिडको पनि इन्फर्मेसन किलोमिटर पर आवरमा डिस्प्ले गर्छ। भनेपछि यो चाहिँ हामीले एउटा क्लास बनाएर राख्यौँ। यो क्लासको लागि हामीले डिफिनेसन बनायौँ पहिलो कुरो। अब यो क्लासको डिफिनेसन बनाइसकेपछि अब नेक्स्ट स्टेप भनेको के हो त? अब हामीले अब्जेक्ट बनाउनु पर्यो। अब्जेक्ट बनाउँदा हामीले मेन मेथड बनायो। मेन मेथडमा कार फोर्ड, फोर्ड भन्ने एउटा अब्जेक्ट भयो, अर्को फरारी, फोर्ड र फरारी हामीले दुईवटा अब्जेक्ट बनायो। अब फोर्डको पनि ब्रान्ड, स्पिड हुन्छ, सो डिटेल्स हुन्छ, फरारीको पनि ब्रान्ड, स्पिड र सो डिटेल्स हुन्छ, तर भ्यालु फरक होला। हामीले फोर्डको लागि ब्रान्डको नाम फोर्ड भनेर राख्यौँ, स्पिड 180 भनेर राख्यौँ। सिमिलरली फरारीको लागि पनि भ्यालुहरू एसाइन गऱ्यौँ, होइन? फरारी भनेर राख्यौँ, स्पिड 320 भनेर राख्यौँ। अब फङ्सन कल गऱ्यौँ, फोर्ड डट सो डिटेल्स भन्यो भने के गर्छ? फोर्डको भ्यालुहरू डिस्प्ले गर्छ। जस्तै के के डिस्प्ले गर्छ? ब्रान्डको नेम चाहिँ फोर्ड, यो 180 भनेर डिस्प्ले गर्ने भयो। अनि इन्डियल भनेको न्यू लाइन, न्यू लाइनमा फेरि फरारीको सो डिटेल्स गऱ्यो भने फरारीको ब्रान्ड फरारी, स्पिड यति भनेर डिस्प्ले गर्छ। त्यही भएर यसलाई हामीले रन गऱ्यौँ भने अहिले this is the example. अहिले हामीले क्लास अब्जेक्ट C++ को प्रोग्राम गरिरहेको छौँ। यसलाई हामीले सेभ गर्दाखेरि डट सिपिपीमा हामीले सेभ गरिरहेको छौँ। अहिले के छ? ब्रान्ड फोर्ड भयो, स्पिड यति भयो, 180 kilometer per hour। Similarly हामीसित यो के अरे फरारीको लागि पनि के गर्यौँ त? यसरी हामी डिस्प्ले गऱ्यौँ। यहाँ हेऱ्यौँ भने हामीले सो डिटेल्समा के गरेका थियौँ? ब्रान्ड फोर्ड, स्पिड 180 एउटाको लागि आयो। दोस्रो अब्जेक्टको लागि ब्रान्ड फरारी, स्पिड हाम्रो के भयो त? 320 kilometer per hour। यसरी चाहिँ हामीले डिफाइन गर्न मिल्छ। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले OOP concept is very very important, होइन? ओओपीमा क्लास अब्जेक्ट भनेको के हो, इनहेरिटेन्स भनेको के हो, पोलिमर्फिजम भनेको के हो, एब्स्ट्राक्सन भनेको के हो, होइन? यी चार पाँचवटा कुराहरू चाहिँ एटलिस्ट केही नभए नि त्यसको प्रपर्टिजहरू चाहिँ हेरेर जानु होला, होइन? यसमा म अरू भिडियोहरूमा ती कुराहरू चाहिँ के अरे एक एक गरेर म हाल्ने नै छु। अब नेक्स्टमा जाउँ। अहिलेसम्म हामीले यो भयो। त्यसपछि हामीले अर्को छ, यो हामीले क्वेसन नम्बर एउटा हेऱ्यौँ। अर्को क्वेसनमा छ, how do you do various requirement gathering भनेको मतलब एसडिएलसी एनालाइसिस फेज अन्तर्गतको त्यो एनालाइसिस फेजमा हामीले रिक्वायरमेन्ट ग्यादरिङहरू कसरी हेल्प लिन्छौँ त, त्यो गर्दा के फाइदा हुन्छ त भन्ने कुराहरू छ। त्यही भएर सफ्टवेयरको life cycle, software development life cycle, त्यसलाई हामी एसडिएलसी भन्छौँ। त्यसमा नर्मली छवटा फेजेसहरू हुन्छन्। एउटा फेज भनेको एनालाइसिस। एनालाइसिस भनेको चाहिँ पहिलो कुरो कुनै पनि सफ्टवेयर काम गर्नुभन्दा अगाडि बुझ्नु पऱ्यो कसरी काम गर्ने हो, के काम गर्ने हो, कसरी गर्दा बेटर हुन्छ, कसरी गर्दा छिटो आउटपुट आउँछ, कसरी गर्दाखेरि चाहिँ हामीलाई कस्ट पनि सेभिङ हुन्छ, धेरै रेभेन्यू जेनेरेसन हुन्छ, त्यो सबै चिज हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। एकचोटि एनालाइसिस गरिसकेपछि अनि बल्ल त्यसलाई कुन मोडालिटीमा लिएर जाने, कस्तो खाले युआई युएक्स बनाउने, कस्तो खाले डिजाइन बनाउने, होइन, रातो पहेँलो हरियो कलरहरू कस्तो चुज गर्ने, त्यो फेजमा जान्छौँ, डिजाइन फेजमा। डिजाइन फेज गरिसकेपछि अब हामी डेभलपमेन्ट गर्छौँ। अब केबाट गर्ने त? एचटिएमएल सिएसएस युज गर्ने हो कि फ्रन्ट इन्डमा, ब्याक एन्डमा पिएचपी माइएसक्युएल युज गर्ने हो कि होइन, हामीले के अरे लाराभेल युज गर्ने हो कि अथवा नोड जेएसहरू पाइथनहरू युज गर्ने हो कि भनेर हामीले फ्रन्ट इन्डमा के गर्ने, ब्याक एन्डमा के गर्ने भनेर सम्पूर्ण डेभलपमेन्टहरू काम सुरु गर्छौँ, काम सक्छौँ, हामीले बनाउने सफ्टवेयर सक्छौँ। सफ्टवेयर बनाएर सकिसकेपछि अब त्यो हामीले गर्न खोजेको काममा मिल्यो कि मिलेन टेस्टिङ गर्नु पऱ्यो। टेस्टिङ गर्नलाई ठुलो ठुलो कामहरू छ भने क्युए इन्जिनियरहरू हुन्छन्, उनीहरूले क्वालिटी इन्सुरेन्सहरू गर्छन्, क्युएको कामहरू टेस्टिङ गर्छन्, होइन? अनि उनीहरूले सम्पूर्ण चेक गरेर ओके this is ready भनेर उनीहरूले राख्छन्। त्यति गरेपछि डिप्लोइमेन्टमा जानु पऱ्यो। डिप्लोइमेन्टमा भनेको जसको लागि काम बनाएको हो जसको लागि बनाएको हो काम, त्यो काम त उनीहरूलाई लगेर राखिदिनु पर्यो, उनीहरूको सिस्टममा लगेर हालिदिनु पर्यो, त्यहाँ रन हुनु पर्यो। जस्तै कलेजको वेबसाइट बनाएको छ भने कलेजमा लगेर इम्प्लिमेन्ट गर्नु पर्यो, त्यो इम्प्लिमेन्ट गरेर काम गर्नु पर्यो, रियल डाटाहरू हाल्नु पर्यो। त्यो हालिसकेपछि अनि सर्टेन समय बेला बेलामा मेन्टेनेन्स पनि गरेर राख्नु पर्यो। त्यहाँ रियल डाटामा हाल्दाखेरि केही प्रब्लम आउन सक्छ, होइन? त्यो चिजहरू उनीहरूको केही फिचरहरू नमिल्न सक्छ, उनीहरूको डेटा अनुसार हाम्रो सिस्टम म्याचिङ नहुन सक्छ। त्यही अनुसारले हामीले के गर्दै जानु पर्यो? मेन्टेनेन्स गर्दै जानु पर्यो। त्यही भएर यी डिफ्रेन्ट छवटा फेजहरू हुन्छ। र अहिले हामीलाई एक्जाममा सोधेको भनेको यो एनालाइसिस फेज। एनालाइसिस फेजमा हामीले के के कुराहरू गर्न सक्छौँ त? एनालाइसिसहरू गर्नलाई, सिस्टमहरू कभर गर्नलाई के के गर्न सक्छौँ भन्ने कुराहरूलाई फोकस गरेको छ। त्यही भएर एनालाइसिस फेजको मुख्य काम भनेको कताडी हुन्छ, हामीले डेटाहरू कलेक्सन गर्ने हो। त्यो सिस्टम कस्तो बनाउन सकिन्छ त, के गर्न सकिन्छ त भनेर भेरियस तरिकाबाट बुझ्ने प्लेटफर्मलाई हामीले चाहिँ के भन्छौँ? रिक्वायरमेन्ट एनालाइसिस भन्छौँ। पहिलो फेज एनालाइसिस फेज भनेर भन्छौँ। पहिलो काम हुनसक्छ हामीले क्लाइन्टहरूसित पहिलो, जस्तै मलाई एउटा कुनै सफ्टवेयर बनाउनु छ, कलेजको वेबसाइट बनाउनु छ भने मैले के गर्न सक्छु? सबैभन्दा पहिलो काम भनेको इन्टरभ्यूहरू लिन सक्छु। जस्तै कलेजका क्याम्पस चिफ सरहरू हुनुहुन्छ होला, अथवा अरू त्यहाँ काम गर्ने IT सेक्टरका मान्छेहरू हुन्छन् होला, अथवा अरू जोसँग हुन्छ, जसले हामीलाई काम दिइरहेछ, उहाँहरूसित हामीले इन्टरभ्यू अथवा भेटेर कुरा गरेर, होइन, कस्तो खाले बनाउनु खोजेको, उहाँहरू कतिको क्लियर हुनुहुन्छ, उहाँहरूको भ्यू पोइन्ट हामीले लिन्छौँ, इन्टरभ्यू गर्छौँ, सोध्छौँ। त्यति गर्दाखेरि डिटेलमा हामीले डकुमेन्ट कस्तो बनाउन सक्छौँ भन्ने कुरो एउटा आइडिया हुनसक्छ, होइन? यो भनेको पर्सनल, यसले एउटा क्लाइन्टसितको ट्रस्ट इस्युहरू पनि बढाइदिन्छ। पहिलो काम इन्टरभ्यूको थ्रुबाट लिन सक्छौँ। दोस्रो काम भनेको होइन, धेरैजना युजरहरूबाट लिनु पर्यो, जस्तै मलाई धेरै स्टुडेन्टहरूको फिडब्याकहरू लिनु पर्यो भने सबै इन्डिभिजुअल स्टुडेन्टलाई भेट्न जान सकिँदैन, उनीहरूले पनि हाम्रो कलेजको वेबसाइट त यस्तो होस् भनेर खोजिरहेको हुनसक्छ। त्यस्तो छ भने हामीले चाहिँ के गर्न सक्छौँ? क्वेसनएयर अथवा हामीले गुगल फर्म बनाउन सक्छौँ, क्वेसनएयर बनाउन सक्छौँ, कुनै सर्वे गराउन सक्छौँ, अनलाइन अफलाइन, होइन? हामीले चाहिँ त्यसलाई डेटाहरू कलेक्सन गर्न सक्छौँ है। त्यो भनेको उनीहरूसित सोधेर धेरैजनासित आउनु, धेरैजनासित सोध्नु पऱ्यो भने त्यसरी एउटा फिडब्याक फर्म भनेर लिन्छौँ। त्यो त्यसरी पनि डाटाहरू कलेक्सन गरेर आधारमा उहाँहरूले ओहो, यसमा त यस्तो फिचर हुनुपर्छ, यस्तो यो चिज छुटाउनु हुँदैन है भनेर धेरैजनाबाट आयो भने त्यसलाई पनि हामीले लिन सक्छौँ। अर्को अब्जर्भेसन भनेको मतलब त्यहाँको रियल काम कसरी हुँदो रहेछ, जस्तै आफै गएर हेरेर कसरी काम हुँदो रहेछ, के के चिजहरू रहेछन्, कस्ता कस्ता डिपार्टमेन्टहरू रहेछन्, होइन? त्यो के अरे, त्यो प्रत्येक डिपार्टमेन्टले फङ्सनिङ कसरी गर्दो रहेछ, आफैले गएर बुझेर पनि हेर्न सकिन्छ। त्यसलाई अब्जर्भेसन भनिन्छ। आफूले नोट डाउन गर्ने हो, यस्तो चिज चाहिँ हुँदो रहेछ, यो चिज चाहिँ राख्दा बेटर हुन्छ होला, यो चिजले चाहिँ एक्चुअली काम गर्छ होला भन्ने आफूलाई फिल भयो भने त्यसलाई चाहिँ हामीले अब्जर्भेसनको रूपमा पनि लिन सक्छौँ। त्यो चाहिँ अरूबाट लिएको भन्दा आफैले अब्जर्भ गरेर लिएको इन्फर्मेसनहरू हुनसक्छ। अर्को कुरो डकुमेन्टहरू एनालाइसिस गर्न सकिन्छ भनेपछि त्यो कामसित रिलेटेड पुराना डकुमेन्टहरू कस्ता छन्, के छन्, होइन, पेपर वर्कहरू कस्तो छ, त्यो पेपर वर्कहरूबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ, होइन? त्यहाँबाट पनि हामीले आइडिया लिन सक्छौँ। त्यहाँबाट के गर्न सक्छौँ, अहिलेको करेन्ट सिस्टम कसरी काम भएको रहेछ, जस्तै पेपरमा लेखेर काम भइरहेको छ, त्यसलाई मैले डिजिटल वेमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कस्तो कस्तो चिजलाई डिजिटलमा कन्भर्ट गर्दाखेरि छिटो इफेक्टिभ हुन्छ, ती कुराहरूलाई हामीले डकुमेन्ट एनालाइसिस गर्छौँ। त्यहाँ भएका डकुमेन्टहरूलाई पढ्ने, रिसर्च गर्ने, हेर्ने, ती कुराहरू पनि हामीले गर्न सक्छौँ। त्यसलाई हामीले एनालाइसिस फेजमै अन्तर्गत नै गर्न सक्छौँ। त्यो बाहेक अरू काम भनेको जोइन्ट एप्लिकेसन डेभलपमेन्ट भनेको मतलब धेरैजनासित एकैचोटि एकमुष्ट भेटेर डिस्कसन गर्ने, जस्तै क्लासरुममै जाने, कुरा गर्ने, होइन, सबैको भ्यू पोइन्टहरू सुन्ने, उनीहरूलाई टेबल टकमा राख्ने, यो गर्दा बेटर हुँदो रहेछ है, यसरी यो आइडिया केही छ कि भन्ने कुराहरू हामीले सबैसित रिक्वायरमेन्टको बारेमा कुरा गरेर पनि आइडियाहरू लिन सक्छौँ। अर्को भनेको प्रोटोटाइपिङ। प्रोटोटाइपिङ भनेको सानो सानो काम बनाउँदै जाने, सानो सानो चिज चाहिँ आफूले प्रपोज गर्ने, ल म यस्तो यस्तो चिज बनाउँदैछु है भन्ने, अनि त्यो चिज गएर डिस्कस गर्ने, प्रत्येकचोटि डिस्कस गर्ने। डिस्कस गरेपछि उहाँहरूले पनि केही फिडब्याक दिनुहुन्छ, होइन, त्यो फिडब्याकको आधारमा अनि त्यसपछि सकेपछि लगेर बुझाइदिने। त्यसले गर्दा चाहिँ सानो सानो मिस्टेक हुन सक्ने चान्सेस चाहिँ कम हुन्छ। अर्को भनेको ब्रेन स्ट्रोमिङ। ब्रेन स्ट्रोमिङ भनेको नयाँ आइडिया केही जेनेरेट गर्न सकिन्छ कि डिस्कसन गर्ने। अब यो अहिले त मेरो दिमागमा यति कुरा आइरहेछ, म यसरी बनाउँछु, तर मैले कतिपय कुरा मैले सोच्न नभ्याएको कुराहरू अरूले सोच्न भ्याइरहेको हुन्छ। भनेपछि ग्रुप टुगेदर गरेर नयाँ आइडिया छ भने अथवा यसलाई अझै इफेक्टिभ बनाउन सकिन्छ, अरू पुरानो कामभन्दा हामीले नयाँ तरिकाले बनाउन सकिन्छ भन्ने जस्तो लाग्यो भने त्यसलाई ब्रेन स्ट्रोमिङ पनि गर्न सकिन्छ। त्यही भएर पहिलो काम भनेको एनालाइसिस फेज हो। एनालाइसिस फेजमा हामीले के गर्न सक्छौँ, जति सक्दो हामीले डेटाहरू कलेक्सन गर्ने, सिस्टम बुझ्न खोज्ने, काम गर्नुभन्दा अगाडि, त्यो काम गर्नुभन्दा अगाडि आफू जति बढी क्लियर भयो उति के हुन्छ त, काम छिटो हुन्छ, राम्रो हुन्छ, होइन? होइन भने आफूले नबुझिकन काम सुरु गर्दाखेरि बिचमा धेरै चेन्जेसहरू गर्नुपर्ने हुन्छ।
है। त्यही भएर पहिलो कामलाई चाहिँ हामीलाई बढी इफेक्टिभली काम गर्नुपर्ने हुन्छ। That is the one. यसलाई आफ्नो तरिकाले एक्जाम्पलहरू दिन सकिन्छ। ल, र सर्ट क्वेसनको अर्को लास्ट क्वेसन थियो, give five examples of AI application in the education। भनेपछि अहिलेको जमानामा आर्टिफिसियल इन्टेलिजेन्स भनेको सबैतिर युज हुने भयो। अहिले त एआईको जमाना भन्ने भइसक्यो, होइन? सानो सानो चिज पनि हामीले एआईको थ्रुबाट गर्छौँ। जस्तै अहिले हामीलाई कुनै चिज लेख्नु पऱ्यो भने पनि अहिले त हामी के गर्छौँ, एआईकै मद्दत लिन्छौँ। जस्तै च्याट जिपिटी लिन्छौँ अथवा अरू टाइपको डिप्सिकहरू लिन्छौँ, डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू लिन्छौँ। तर एजुकेसनमा के के कुराहरू गर्न सकिन्छ त भन्ने कुराहरू छ। पहिलो काम भनेको intelligent tutoring system। Intelligent tutoring सिस्टमहरू भनेको कुनै जस्तै एआई बेस्डको इन्फर्मेसनहरू हामीले कुनै जस्तै अहिले कोडिङहरू गर्छौँ भने के छ, कोडिङ गर्दाखेरि को पाइलट भन्नेहरू हुन्छ, एआईको को पाइलटहरू हुन्छ, डिफ्रेन्ट इन्फर्मेसन हुन्छ, त्यसले अटोमेटिकली आफैले जेनेरेट गरिदिन्छ। आफूले गर्न खोजेको कुराहरू अलिकति लेख्यो भने उसले अटोमेटिकली जेनेरेट गरिदिन्छ, होइन? पढ्नको लागि एआई धेरै सजिलो छ। जस्तै मलाई कुनै चिज आएन, जानिनँ भने हामीले के गर्न सक्छौँ, च्याट जिपिटीमा सोध्न सक्छौँ। च्याट जिपिटीले के गरिदिन्छ, सबै एन्सरहरू हामीलाई एन्सरहरू लेखेर दिन्छ। भनेपछि त्यसरी हामीले इन्टेलिजेन्ट तरिकाले एउटा के गर्न सकिन्छ, कुनै कुराहरू सोध्न सकिन्छ, हिन्ट्सको आधारमा सोलुसनहरू सल्भ गर्न सकिन्छ। त्यही भएर एउटा एजुकेसनलाई राम्रो बनाउनको लागि एआई युज हुन्छ, डिप्सिकहरू, के अरे च्याट जिपिटीहरू। यो अहिले साइडमा देखाइरहेको फिगर चाहिँ यसलाई चाहिँ हामीले च्याटबट भनेर भन्छ। च्याटबट भनेको जस्तै कुनै हामीलाई अब कुनै कलेजको एडमिसनहरू गर्नु छ भने स्टुडेन्टले प्रायः सोध्ने क्वेसनहरू हामीले पहिले नै त्यहाँ सेट गरेर राखिदिएको हुन्छौँ। त्यो अनुसारले उसले के गर्छ, एन्सर दिन्छ, एउटा कुरो। दोस्रो कुरो, कतिपय कुराहरू इन्टेलिजेन्ट हुन्छ, कतिपय त्यहाँ नराखेका कुराहरू पनि उसले अटो जेनेरेट गरेर बनाएर दिइरहेको हुन्छ। यसले गर्दा ह्युमनको इफोर्टहरू कम, के अरे कम गर्नुपर्छ, ह्युमनले सबै कामहरू गर्नु पर्दैन। अटोमेटिक ग्रेडिङ एन्ड इभ्यालुएसन सिस्टमहरू, जस्तै के हुन्छ, धेरैजना को के अरे रिजल्टहरू आइरहेको हुन्छ, धेरैजनाको सिभीहरू आइरहेको हुन्छ अथवा कुनै के आइरहेको हुन्छ, त्यो सबैलाई एक एक म्यानुअली टिपेर म्यानेज गर्दै टिप्दै राख्नुभन्दा त्यो सबैलाई अटोमेटिक तरिकाले गर्न सकियो भने यसरी एआईको चार्ट, एआई अनुसारले चार्टहरू बनाउन सकिन्छ, बार चार्टहरू, ग्राफ चार्टहरू यसरी बनाउन सकिन्छ। यसको आधारमा के भन्न सकिन्छ त, ओहो, लास्ट इयर हाम्रो यतिजना चाहिँ ड्रप आउट रेसियो थियो, अहिले यतिजना चाहिँ छ भनेपछि लास्ट इयरभन्दा अहिले चाहिँ थोरै स्टुडेन्टले कलेज छोडिरहेछ मानौँ, होइन? भनेको मतलब हामी कुन साइडमा बेटर भइरहेछौँ, कुन साइडमा कम भइरहेछौँ, त्यो ग्राफ हेर्ने बित्तिकै एकमुष्ट हामीले बुझ्न सकिन्छ, छिटो बुझ्न सकिन्छ। त्यही भएर यसले के हुन्छ त, त्यहाँ भएको टिचरको अथवा अरू अरू इन्फर्मेसनहरू जति पनि छ त्यो सबैको टाइमहरू सेभ गरिदिन्छ। त्यसलाई हामीले अटोमेटिक ग्रेडिङ सिस्टम भनेर भन्छौँ। त्यो बाहेक अरूहरू पनि काम गर्न सकिन्छ, जस्तै पर्सनलाइज लर्निङ प्लेटफर्म भनेको मतलब डिफ्रेन्ट टाइपको एपहरू छ अहिले त, होइन? आफ्नै तरिकाको क्विजहरू छ, एपहरू छ, त्यो अनुसारले बनाउन सकिन्छ। च्याटबटहरू छ, च्याटबट को आधारमा जस्तै अहिले मैले पर्सनलाइज लर्निङमा भन्दा मुडल सफ्टवेयरहरू हुन्छ। मुडलहरू भनेको टिचरहरूले पनि आफ्नो डाटाहरू अपलोड गर्ने, भिडियोहरू अपलोड गर्ने, स्टुडेन्टहरूले पनि त्यहाँबाट एसाइनमेन्टहरू अपलोड गर्ने, अनि त्यसपछि टिचरहरूले त्यहीँ होमवर्क चेक गर्ने, त्यहीँ एन्सर दिने, ती सबै सिस्टमहरू अहिले सबै बनाउन सकिन्छ। That is also one part of AI। च्याटबटहरू बनाउन सकिन्छ। च्याटबट भने त यति धेरै पपुलर भइसक्यो कि अहिले धेरै जसो ठाउँहरूमा च्याटबटले नै काम गर्छ। अटोमेटिकली उनीहरूले एन्सर दिन्छ, अटोमेटिकली उनीहरूले के अरे जेनेरेसन के अरे गरिदिन्छ, कुनै इन्फर्मेसनहरू जेनेरेट गरिदिन्छ। ती कुराहरू एक्जामको लागि डेडलाइनहरू सेट गर्नु पऱ्यो, होमवर्कहरू चेक गर्नु पऱ्यो, कुनै चिजहरूलाई हामीले इन्फर्मेसनहरू चेक गर्नु पऱ्यो भने त्यस्तो केसेसहरूमा हामीले च्याटबटहरू युज गर्न सकिन्छ। अर्को भनेको प्ल्यागरिजम डिटेक्सन। प्ल्यागरिजम भनेको मतलब के अरे, कुनै पनि रिसर्चहरू लेखियो, आर्टिकलहरू लेखियो भने त्यो लेखेको इन्फर्मेसन चाहिँ अरू पेपरहरूबाट चोरेर ल्याएको हो कि होइन, अरूसित सिमिलारिटी छ कि छैन, होइन, अथवा सबै एआईबाट कन्टेन्टहरू चोरेर ल्याएको हो कि होइन भन्ने कुराहरू चेक गर्छ। साँच्चीकै ह्युमनले लेखेको हो कि मेसिनले लेखेको हो, ती कुराहरू चेक गर्नको लागि प्ल्यागरिजम डिटेक्सनहरू हुन्छ। त्यस्तो चिजहरू पनि एआईले चाहिँ हामीलाई चेक गरिदिन्छ। धेरै डेटाबेसहरू उसले सर्च गरिदिन्छ, हामीलाई म्यानुअली एक एक गरेर हेर्न साध्यै लाग्दैन। उसले के गर्छ, एआईले धेरैवटालाई एकैचोटि राखेर सर्च गरेर म्यानेज गरिदिन्छ। त्यसलाई भनिन्छ हामीले प्ल्यागरिजम डिटेक्सन। यसको आधारमा हामीले कामहरू गर्न सकिन्छ। त्यही भएर ओभरअल हामीले सिस्टममा के हुनु पर्यो, ओभरअल केही कन्टेन्टहरू चाहिँ लेख्नु पर्यो। सर्ट क्वेसनहरू हो यो, अहिले हामीले गरिरहेको सर्ट क्वेसनहरू हो। केही न केही एक्जाम्पल सहित चाहिँ हामीले एक्सप्लेन चाहिँ गर्न सक्नु पर्यो र त्यसलाई प्याराग्राफ प्याराग्राफ वाइज चाहिँ हामीले छुट्याएर चाहिँ लेख्नु पर्यो है। त्यही भएर आज हामीले तिनवटा क्वेसनहरू गऱ्यौँ। एउटा C++को थियो, एउटा हाम्रो रिक्वायरमेन्ट एनालाइसिसको थियो भने एउटा एआईको एप्लिकेसन थियो। र यहाँभन्दा अगाडिको मैले सर्टेन भिडियोहरू पनि सल्भ गरिसकेको छु।
अब पनि हामी के अरे लङ क्वेसनहरू नेक्स्ट भिडियोमा हामी सल्भ गरेर यसमा राख्ने नै छौँ। यसमा केही कुराहरू छ भने मलाई कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। मेरो भिडियोको नाम छ लर्न IT with युवराज र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।